दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। हामीहरू विभिन्न अवस्थामा विभिन्न स्थानमा पुगेर जस्ताको तस्तै रिपोर्टहरू उठाउने गरेका छौँ र सही क्रममा PSM नेपालको एउटा स्पेसल रिपोर्टिङका लागि लुम्बिनी प्रदेशको राजधानी सहर दाङ जिल्लाको घोराईमा पुगेका छौँ। घोराईमा एउटा नृत्य नाचेको छ। यो नृत्य नाच्दै गर्दा आज असारको 3 गते खास यो नृत्य कहिलेबाट, कहाँबाट, कसरी र किन सुरु भयो त भन्ने विषयमा हामी स्थलगत रिपोर्टिङमा छौँ। र यो नृत्यको उद्गम क्षेत्र मानिने रोल्पाको पनि एउटा खास घर जुन परम्परा र संस्कृतिबाट जोडिएको छ, म उहाँकै शब्दबाट सुन्न चाहन्छु। खासमा यो नृत्य कहिलेबाट सुरु भयो र यो नृत्य किन नाच्न थालिएको रहेछ?
हजुर,
यो नृत्य कहाँबाट सुरु भयो?
अलि जोरसित भन्नु, मेरो कान सुन्दैन के अरे अलि।
हजुर, यो नृत्य कहाँबाट नाच्न थालियो? यसको चाहिँ इतिहास के रहेछ?
खै यो खास गरेर हामीहरूले सुनेको अनुसार त्यो सबभन्दा पहिला लुकुम थियो अरे, त्यहाँदेखि लुकुमबाट थबाङ्गीहरूले ल्याएको भन्ने चाहिँ सुनिन्छ के अरे। अब पिता पुर्खाहरूले कहाँबाट लिनुभयो, क्या गर्नुभयो, तर हामीहरूले सुनेको अनुसार त्यही लुकुमबाट आएको अरे भनेर चाहिँ भन्छ के अरे बुढापाकाहरूले।
यो खास गरेर तपाईँकै घरबाट सुरु हुन्छ भन्ने सुनियो, धेरै कुरा पनि आएका छन्, खासमा के हो?
त्यो यस्तै हो, यो चाहिँ हामीहरूको पुर्खा रहेछ सबभन्दा यो नाच त्यो ऊ गर्ने हाम्रै पुर्खा रहेछ के अरे। त्यहाँदेखि माथि पनि राति हाम्रै घरमा नाच्छ, अनि फेरि यो सङ्ग्रातदेखि बल्ल त्यहाँ आएर त्यो ध्वजा धुपहरू अक्षताहरू दिनुपर्छ के अरे।
हजुर।
अनि नाच्नेहरूले अनि नाच्ने बगालले केही नास्ताहरू दिनुपर्छ।
हजुर, यो किन नाच्ने हो छन्? खासमा नाच्ने किन रहेछ?
हजुर,
किन नाच्दो रहेछन् यो?
यो त हामीले यो पहिल्यैदेखि यो भूमि पूजा भन्छ के अरे, यो भूमिले पूजा गर्ने भन्छ।
हजुर।
र अनि त्यसमा त्यो अरू यो तकसेरातिर भेडा साँडाबाट गर्छ के अरे पूजा, हामीहरूले फेरि बोका बाख्रा बोका तान्छौँ के अरे।
ए
त्यहाँदेखि त्यो के हो भने हामीहरूले सुने अनुसार ऊ पिता पुर्खाहरूले सुने भनेको अनुसार त्यो हो के यो अन्न बाली फलोस् फुलोस्, हाम्रो जमिनलाई भल पहिराले नलगिदिउन् भनेर त्यही यो असार 1 गतेको दिन यो भूमि पूजा गर्ने र यस्तै फेरि नाचगान गरेर फेरि यस्तो रमाइलो गर्ने त्यस्तो हामीहरूको चलन।
यो कहिलेबाट सुरु गरिन्छ, कति दिन नाचिन्छ यो?
यो पहिले नै खै पिता पुर्खादेखि नै ऊ चलिएर आएको हो के अरे। तर हामीहरू त अब माथि बस्दैनौँ के अरे, यतैतिर बसाइसराई भएर रोल्पा थबाङ हो, थबाङ।
हजुर, माथि भनेको रोल्पा थबाङ हो। अहिले चाहिँ दाङमा कहिलेदेखि नाच्न थालियो?
हजुर,
दाङमा चाहिँ कहिलेदेखि नाच्न थालेको यो?
यो 3 साल भयो, 3 साल भन्नाले 78 सालदेखि हो क्या हो, 78 79 80 ए 79 80 81, 3 साल भयो यहाँ, 3 साल भयो यहाँ।
3 साल भयो। यो खासमा यो नाच्दै गर्दा यो लगाएको कपडा अनि हातमा खुकुरीहरू पनि हुँदो रहेछ, यसले चाहिँ के सङ्केत गर्छ, के बताउन चाहन्छ?
यो खै सबभन्दा पहिले हामीहरूको पालोसम्म यो खुकुरी नचाउने थिएन। आजभोलि चाहिँ अब के के ऊ गरेर अब खुकुरीसम्म नचान्छ के अरे। सबभन्दा पहिला हाम्रो पालोसम्म यो खुकुरी नचाउने त्यो चलन थिएन।
भनेपछि यो अहिले नयाँ भित्रिएको यो युवाहरू केटाकेटीहरू अहिले चाहिँ यो पोसाकमा यति बढी भेटिँदैनन्, यसरी नाचेको पनि भेटिँदैन।
यो नयाँ भित्र हजुर,
यो बचाउन चाहिँ कसरी बचाउनु भयो तपाईँहरूले?
यो त खै अब आफ्नो त्यो पिता पुर्खाबाट सिर्जेर आएको, अब बाउबाजेहरूले मान्दै आएको, त्यही भएर यतातिर पनि अलिकति हामीहरूको समाज अलि धेरै भयो के अरे, त्यही भएर फेरि आफ्नो जो आफ्नो पिता पुर्खाहरूले मानिराखेकोलाई फेरि मान्नुपर्ने, त्यही भएर हामीहरूले यस्तो गरिरहेको।
हजुर
तकाले सेरालहरूले उतापट्टि गर्छ के अरे, यो हामीहरूको थबाङ्गीहरू यहाँ फेरि यो गर्खनेलहरू त्यहाँ फुर्सेकालीमा छ।
हजुर हजुर।
लुकुमेलहरू फेरि माथि ढोडेनीमा छ।
चार ठाउँ छ।
हजुर, चार चार थोक छ।
अब हामी कुराकानी गर्दै गर्दा यो तपाईँको कुराकानी, तपाईँ हाम्रो कुराकानी धेरैले सुन्नु भएको छ, अनि यस्ता हामीले गरेको कुराकानी धेरैजनाले सुन्नु भएको छ, हेर्नुहुन्छ।
हजुर हजुर।
सबैलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो खै अब यो हामीहरूको यो पहिले नैदेखि मानेर आएको, पिता पुर्खादेखि नै बाबुबाजेदेखि नै मानेर आएको चलन, तर यो यसलाई हराउनु पर्दैन। यो अझै योभन्दा एकदम ऊ भव्य साथ फेरि मनाउने गर्नुपर्छ भन्ने केही भन्छु के अरे। यो थारू जातिहरूले माघे सङ्क्रान्तिलाई नयाँ वर्ष मानिन्छ के अरे, र हामीहरूले फेरि यो असार 1 गतेले नयाँ वर्ष जस्तो मान्छ।
हजुर। भनेपछि हामीले यसलाई बुझ्दै गर्दा यो रुकुम रोल्पातिरको यो नृत्य जुन महत्त्व छ यसलाई चाहिँ नयाँ वर्षको रूपमा चाहिँ मानिने गरेको छ।
हजुर हजुर। यो
तपाईँको नाम र तपाईँ कति वर्षको हुनुभयो भनिदिनु न?
म 75 वर्ष भयो।
75 वर्षको। तपाईँको नाम?
धनकुमार रोका।
तपाईँले यो सबैले चिन्दै गर्दा कसरी चिन्न सकिन्छ?
हजुर।
सबैले चिन्दा कसरी चिनिन्छ? तपाईँ यो नाचको चाहिँ गुरु भन्न मिल्छ? यो नाचको गुरु हो तपाईँ?
नाचको गुरु त म भन्न सकिँदैन, नाच्नु त नाच्छु भए पनि नाचको गुरुहरू त
हजुर, धेरै हुनुहुन्छ।
त्यो जसले आउँछ त्यही अगाडि नाच्छ के अरे। तर यो नाच्नेलाई यो फुकाइन्छ के अरे, त्यो पहिले नैदेखि माथि पनि हामीहरूको आँगनमा नाच्छ क्या अरे राति
हजुर
15-20 दिन जति नाच्छ।
हजुर
त्यहाँदेखि फेरि जलजलामा फेरि यी हेर्नुहोस् त, यो हामीहरूको यो हाम्रो जलजलाको ऊ हो, हाम्रो जलजलाको मुर्ला हो।
हजुर।
यो
यो मुर्ला भनेको के रहेछ?
मुर्ला भनेको एउटा यो निशाना नै भनौँ, निशाना हो।
निशाना भनौँ,
हामी थबाङ्गीहरूले यो जहाँ बसे पनि हामीहरूले उतै जलजला जानुपर्छ।
उहीँबाट ल्याउँछौँ।
फेरि फुल भयो, यसको पात भयो, लगाउनु पर्छ। त्यस्तो चलन छ के अरे।
तपाईँलाई धेरै धन्यवाद छ, समय दिनुभयो, कुराकानी बताउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
दर्शकहरू, खासमा युवा पङ्क्तिहरूमा आएको छालापन अनि युवा पङ्क्तिमा देखिएको आधुनिकतालाई यहाँनिर एउटा परम्परागत शैलीमा यसरी ढालेको देख्न सकिन्छ। खासमा कला संस्कृति बचाउन चाह्यो भने यदि हामीले पनि बचाउन सक्छौँ भन्ने कुराको एउटा झझल्को जान सक्छ। जुन नृत्य छ, जसरी असार 1 गतेलाई एउटा नयाँ वर्षको रूपमा जसरी रुकुमेली र रोल्पाली जनताहरूको एउटा यो समुदायले मनाउने गरेको छ, वास्तवमै हेर्न लायक र रोचक पनि देख्न सकिन्छ। पृष्ठभूमिमा जसरी देख्न सकिन्छ यहाँनिर अझै पनि नृत्यहरू चलिरहेको छ। झन्डै 7 बजिसकेको अवस्था हुँदै गर्दा पनि यहाँको चाहिँ वातावरण भने कुनै पनि थकावट छैन, कुनै पनि नैराश्यतापन छैन। यहाँनिर देख्दै गर्दा रमाइलो उति नै छ भने यहाँनिर भागदौडको अवस्था पनि होइन। तर यसले गर्दा खासमा मौलिक र कला संस्कृतिप्रतिको चाहिँ एउटा चाहिँ जुन संस्कार र समृद्धिप्रति छ त्यसलाई चाहिँ उजागर देख्न सकिन्छ। यहाँ पत्रकार चन्द्रमणि भट्टराई पनि हुनुहुन्छ। खास यो नृत्यलाई चाहिँ तपाईँले कसरी भएको पाउनुभयो?
हजुर हजुर,
यो नृत्य चाहिँ कस्तो देख्नुभयो तपाईँले? यसो चाहिँ के बुझ्नुहुन्छ?
यहाँ कला संस्कृति जोगाउने, यहाँको परम्परा, यहाँको नृत्य होइन, यहाँको सबैजना मान्छेहरू, यहाँको लोकलदेखि लिएर वरपरको सबैजनाले यहाँको जसरी पनि आफ्नो कला संस्कृति जोगाउनुपर्छ, परम्परालाई धान्नुपर्छ भनेर सानो बच्चादेखि वृद्धसम्म आफ्नो कलामा चाहिँ लागेको देख्दाखेरि धेरै खुसी लाग्यो।
पक्कै पनि दर्शकहरू, यहाँनिर हामी देख्न सक्छौँ पृष्ठभूमिको नृत्यहरू। यहाँनिर धेरै हातमा मोबाइल पनि घुमाएको देखिँदैन, तडक भडकका लुगाहरू लगाएर हिँडेको पनि यहाँ देख्न सकिँदैन। तर यहाँ भने मौलिक कला संस्कृतिमा मध्य वादनका विभिन्न माध्यमसहित नृत्य देख्न सकिन्छ। लगातार रिपोर्टमा हामीहरू रहि नै रहनेछौँ। यसरी पृष्ठभूमिमा मञ्च सजाइएको छ, नृत्यहरू नाचिएको छ। नृत्यको बिचमा पनि यसरी चाहिँ दर्शकहरू पनि भेडभाड छ भने वाद्ययन्त्रका सामग्रीहरू पनि यसरी बजाइएको छ। र खासमा हामीहरू पल पलको रिपोर्टहरू पिसिएम नेपाल मार्फत अथवा विभिन्न माध्यम मार्फत हामी ल्याइ नै रहनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा हुमराज बस्यालका साथ डिआर सुमन, पिसिएम नेपाल, घोराई, लुम्बिनी प्रदेश। धन्यवाद।